उपस्थित समाजका प्रतिनिधिगण, तकदाह बिचगाउँ अनि हाम्रा विभागीय श्रद्धेय दाजु दिनेश छेत्री पञ्चायत विभाग अनि म स्वास्थ्य विभाग अनि यस हाम्रो भेगमा तकदाह क्यान्टोनमेन्टमा चाहिँ हाम्रो भान्जी साइनोले अनि सुबला मोक्तान, सुश्री सुबला मोक्तान चाहिँ तपाईँको बेङ्गलोरमा हुनुहुन्थ्यो पुट्टपर्तीमा। लकडाउनले अड्किएर चाहिँ उहाँ कति दिन जस्तो
झन्डै 72, 72 डेज पुट्टापर्तीमै रहनुभयो।
72 72 डेज हुनुहुन्थ्यो, 62
72 days, 62 days.
62, sorry,
अड्किनु भएको थियो। त्यहाँबाट उहाँ आउनुभयो। जुन आउँदाखेरि चाहिँ हाम्रो जुन भारत सरकारको नियम कानुनमा आएर उहाँले एउटा डिसिप्लिनमा 14 दिन कोरोन्टाइन बसेर उहाँको रिजल्ट एकदमै नेगेटिभ निस्केर उहाँले समाजलाई एउटा ठुलो योगदान पुर्याउनु भएको आज हामी महसुस गर्छौँ। र उहाँलाई यो 14 दिनमा उहाँसँग कुनै पनि साइन सिम्टम्स ननिस्किएको र उहाँ एकदमै नेगेटिभ भएर हामीले समाजलाई पनि सहयोग गरिदिनु भयो र समाजको रीतिरिवाजलाई अनि कानुनलाई पनि उहाँले सिस्टममा बाँधेर काम गरिदिनु भएकोमा उहाँलाई हामी विभागीय तकदाह बिपिएससीबाट पनि उहाँलाई खदा अर्पण गर्दछौँ।
आजदेखि पूर्ण एकदम
आज एक दिन उहाँ चाहिँ आज दिन एकदम पूर्ण नेगेटिभ अनि बाहिर निस्केर उहाँले जे पनि गर्नु सक्नुहुन्छ।
र समाजको तर्फबाट हाम्रा सबै भेना हुनुहुन्छ, समाजको तर्फबाट र पञ्चायत अधिकारी महोदयतर्फबाट उहाँबाट पनि
छुट पाइयो, आजदेखि छुट पाइयो। ल, पञ्चायत विभागको मार्फतबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष अरू समाजको लागि पनि यो चाहिँ उदाहरण हुनुपर्छ। अनि मान्छे मान्छेमा भेदभाव राख्नु हुँदैन, धेरै हामी सुन्दैछौँ अघि, अनि यसरी तपाईँले गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अरू समाजलाई पनि यो चाहिँ उदाहरण नै होस् भन्ने म चाहन्छु।
र यहाँ हुन्छ सुबाला मोक्तान, जो अहिले तपाईँले सुनिहाल्नुभयो कि उहाँ बेङ्गलोरबाट घर फर्किने क्रममा लकडाउनको चपेटमा उहाँले पनि क्वारेन्टाइन बस्नुपर्ने बाध्यता यहाँहरूको अगाडि हामी राख्दैछौँ भने उहाँलाई के कस्तो खालको उहाँले अनुभव गरे यो विषयमा हामी अलिकति उहाँबाट जानकारी लिउँ। र बहिनीको नाम सुबाला मोक्तान है। र बेङ्गलोर चाहिँ के कारणले चाहिँ गइएको थियो?
हजुर। बेङ्गलोर चाहिँ होइन, यो आन्ध्र प्रदेशको एउटा अनन्तपुर डिस्ट्रिक्टमा पुट्टपर्ती भन्ने जग्गा छ है। म चाहिँ त्यहाँनिर सेवाको निम्ति गएको थिएँ।
ए, कति तारिक चाहिँ गएको थियो भनेपछि?
हामी यहाँबाट 10 तारिक हिँडेको थियौँ, 12 तारिक चाहिँ त्यहाँ पुगेको थियौँ।
10 तारिक। 10 तारिक कुन महिना?
हुन्छ दाजु, म एकछिन फोन गर्छु ल तपाईँलाई, यो
यो मार्च महिनामा।
मार्चमा है।
हजुर
क्वारेन्टाइनबाटै निकाल्दैछु।
अनि लकडाउन त वहीँनिर नै सुरु भइसकेको थियो भने उहाँ चाहिँ कति दिन बस्यो पुट्टापर्तीमा?
हजुर। हामी लगभग 62 डेज चाहिँ बस्यौँ पुट्टपर्तीमा। 62 डेज बसेर अनि 10 तारिककै दिन मे चाहिँ हामी फर्केको हो।
उहाँबाट फर्किने खालको व्यवस्था कुन कुन व्यक्तिहरूले सुजोग मिलाइदिए अनि कसरी अलिकति अनुभव तमाम च्यानल हेरेर बस्नुभएका दर्शक महानुभावलाई बताइदिनुहुन्छ कि?
हामी चाहिँ उताबाट यो श्री सत्य साई सेन्ट्रल ट्रस्टबाट हामीलाई मिलाइदिनु भएको थियो है। टोटल गरेर 8वटा बस हामीलाई मिलाइदिनु भएको थियो। हामी सेवा दलहरू थुप्रो थियौँ, वेस्ट बङ्गाललाई रिप्रेजेन्ट गरेर जानेहरू। वेस्ट बङ्गाल सबै सेवा दलको निम्ति बस गरेको थियो, जहाँ सोसियल डिस्टेन्स र हाइजिन दुइटालाई मेन्टेन गरेको थियो। साथै हामीलाई खाने व्यवस्था पनि एकदमै राम्रोसँगले मिलाइदिनु भएको थियो उहाँहरूले नै। यो हाम्रो श्री सत्य साई सेन्ट्रल ट्रस्टबाटै सबै मिलाइदिएको हो।
र यो कुन चाहिँ कोरोना भाइरसको टेस्ट उहाँ पनि के सम्भव थियो या नगरिकन नै पठाइदिएको हो या उहाँ पनि त्यस्तो केही मेडिकल टेस्टहरू भयो?
होइन, हामी सबैजनालाई एक हप्ता अगाडि नै, एक हप्ता जस्तो अगाडि नै हामीलाई सबै टेस्टहरू गराइदिनु भएको थियो र हामी सबैजना फिट हुनेलाई मात्रै पठाएको हो। वेस्ट बङ्गालको सबैजना फिटै हुन्थे। पुट्टपर्ती आफै एउटा ग्रिन जोन भएकोले गर्दा त्यस्तो केही प्रब्लम त थिएन। हामीलाई उताबाटै एक हप्ता अगाडि नै राम्रोसँगले टेस्ट गरिवरी एक हप्ता अगाडि जब हाम्रो रिपोर्ट आयो त्यसरी हामीलाई पठाएको हो।
उहाँबाट चाहिँ कति तारिक फर्किनु भयो?
हजुर, हामी उताबाट 10 तारिक हिँडेको हो।
10 तारिक मे।
10 होइन, 12 तारिक हिँडेको।
अनि त्यसपछि बाटोमा कहीँ पनि क्वारेन्टाइनमा त बस्नु परेन होला?
12 तारिक, मे 12 तारिक। कहीँ बस्नु परेन। जग्गा जग्गा त्यो मुभमेन्ट, बसको मुभमेन्टहरू हो त्योहरू चाहिँ चेक गर्यो है। अन्त कहीँ पनि बस्दै त्यस्तो रोक्ने उयो भएन, सिधै आएको,
र
सिधा सिधी।
सिधा सिधी नै।
घरमा आइसकेपछि बहिनीले क्वारेन्टाइनमा बस्नुपर्ने बाध्यता है, बाध्यता त नभनौँ यसलाई, आफू सँगसँगै परिवार अनि समाजलाई जोगाउने जुन चाहिँ कति दिनको क्वारेन्टाइन चाहिँ बहिनीले बिताए?
घरमा?
भन्नुपर्दाखेरि म चाहिँ घरमा भन्दा अगाडि नै पोख्रेबुङमा हामीलाई चाहिँ हामी 12 तारिक उताबाट हिँडेको, अनि यहाँनिर लगभग कति तारिक 14 तारिक आइपुगेको थियो सिलगढीमा है।
14 तारिक।
सिलगढीबाट हामीलाई स्क्यानिङहरू गरेपछि हामीलाई एसडिओको अर्डर भएको थियो, हामीलाई पोख्रेबुङ अलर्ट गरिदिएको थियो है। पोख्रेबुङमा हामी क्वारेन्टाइन 10 दिन बस्यौँ। त्यहाँनिर हाम्रो स्वाब टेस्टहरू सबै टेस्टहरू गरिवरी जब हाम्रो नेगेटिभ रिपोर्ट आएपछि चाहिँ हामीलाई त्यहाँ त्यस पश्चात 5 दिनको लागि चाहिँ होम कोरोन्टाइन पठाएको हो। म 14 दिन अलिकति ज्यादै भयो होला है, 10 दिन उता र यहाँ 5 दिन गर्दाखेरि 15 दिनै भयो क्वारेन्टाइन बसेको।
र यसरी घरमा आएर पनि क्वारेन्टाइनमा यसरी आइसोलेट मा बस्नु पर्दाखेरि बहिनीलाई कस्तो खालको महसुस भयो र के आफूलाई के अरे तितो मिठो के कस्तो खालको अनुभव कसरी चाहिँ दर्शक महानुभावहरूलाई प्रकाश पार्नुहुन्छ?
त्यस्तो तितो मिठो अनुभव त म भन्दिनँ है, हाम्रो सबैजनाको कर्तव्य हो, हामीले सिक्दै नै आएको हो। अब आफूले आफू मात्रै नभएर परिवारको पनि हो, परिवार मात्रै नभएर समाज पनि है। हामीले आफ्नो मात्रै सोचेर भएन। असुविस्ता त्यस्तो केही पनि थिएन हो। पहिला पहिला अब मान्छेहरूले अलिकति हामीलाई अलिकति छिछि दूर दूर गरेको जस्तो थियो, तर अब पोख्रेबुङमा हामीलाई समितिबाट पनि धेरै हेल्प भयो। भएन त्यहाँनिर बुद्ध दाजु हुनुहुन्थ्यो सुकियाको है, उहाँले पनि निकै हेल्प गर्नुभयो। अनि त्यहाँनिर पनि क्वारेन्टाइनमा हामीलाई नर्सहरू, खाना पकाउने जो दाजुहरू हुनुहुन्थ्यो होइन, बिएमओ सबैजनाले राम्रोसँगले सहयोग गर्नुभयो र त्यस्तो त्यो हेलित त हामीले महसुस गरेनौँ। मलाई त्यस्तो केही त नमिठो अनुभवहरू त छैन, राम्रै छ सबै अहिलेसम्म।
भनेपछि घरमा आइसकेपछिबाट पनि कति दिन चाहिँ क्वारेन्टाइनमा बस्नुभयो अरे?
म घरमा आएर 5 दिन चाहिँ बसेँ।
5 दिनसम्म घरभित्र बस्दाखेरि कोही बाहिरको व्यक्तिहरूसँग के हेलमेल हुनुभयो तपाईँ?
त्यस्तो हेलमेल त कोही भएन, सबै बाहिर बाहिर नै थिए।
अनि तपाईँले कसरी चाहिँ मेन्टेन गर्नुभयो यो 5 दिनको यो क्वारेन्टाइनको तपाईँको?
5 दिनको क्वारेन्टाइनभन्दा 10 दिनै अगाडि नै हामी पोख्रेबुङमा बसिसकेको थियौँ। त्यसै कारणले याद थियो है कस्तो प्रकारले बस्नुपर्ने हो भनेर, भित्रै बस्नुपर्ने, बाहिर त्यस्तो अरूहरूसँग हेलमेल ज्यादा नगर्नुपर्ने है। अन्तखेरि सेनिटाइजरहरू चलाएर आफ्नो हाइजिनलाई याद गर्ने, सक्दो खानापिनामा अलिकति ध्यान दिने है। यति बेला हेल्दी रहनु हाम्रो लागि अनिवार्य छ। चिसोहरूदेखिको अलिकति बाँच्ने, हामी गरमबाट आएकोले गर्दाखेरि चिसोमा अलिकति असुविस्ता हुन्छ, त्यही त्यति चाहिँ हो।
त्यसो भए बहिनी त्यसै पनि सेवा गरेर फर्किनु भएको रहेछ। अनि यो सेवाकै सन्दर्भमा तपाईँले तमाम च्यानलहरू बस्नुभएका दर्शक महानुभावलाई यो क्वारेन्टाइन विषय र यो लकडाउन विषयमा सकारात्मक सुझाव कस्तो राख्नुहुन्छ?
म आफै सेवा गरेर आएको भनेर मात्रै होइन, सबैजनालाई अब हाम्रो कर्तव्य हो है। हामीले अब अहिले धेरै सुन्दै आएको छौँ कस्तो हुन्छ क्वारेन्टाइनमा बस्नेहरूलाई, मान्छेहरूले कस्तो प्रकारले गर्छ भन्ने, त्यस्तो चाहिँ नगरिदियोस् है। अब हामीले एक दिन चाहिँ त्यस्तो भयो, हामी जुन दिन चाहिँ आइपुगेको थियौँ त्यो दिन चाहिँ मान्छेले निकै अब खुल्दुली गरेको थियो, सोधेको थियो। हुनु पनि आफ्नो जग्गामा अब नयाँ मान्छेलाई देख्दा सबै आत्तिन्छ, अब अहिले त्यस्तै छ सिचुएसन नै है। अन्तखेरि प्यानिक नगरेर सक्दो उनीहरूलाई पनि कम्फर्ट अलिकति, अब अहिले के हुन्छ भने क्वारेन्टाइनमा बस्नेहरूलाई त्यसै पनि उनीहरू घरदेखिको टाढो है, अब उनीहरूलाई अलिकति मान्छेहरूले टाढो टाढो गर्छ। हुनु त सोसियल डिस्टेन्स मात्रै भन्छ, सोसियल डिस्टेन्स मात्रै नभएर सोसियल डिस्क्रिमिनेसन भएको जस्तो लाग्छ है। त्यो चाहिँ अलिकति मेन्टेन गरिदिने, सबैलाई माया गरेर है, अब आफ्नै जस्तो आफ्नो घरमा बितेको जस्तो आफ्नो दाजुभाइ दिदीबहिनीलाई भएको जस्तै चाहिँ आफूले पनि सोचेर उनीहरूलाई सहयोग गरिदिने, त्यो ज्यादा छिछि दूर दूर चाहिँ नगरिदिनुहोस्, म त्यति मात्र भन्न चाहन्छु।
र यो क्वारेन्टाइन सकिएर आज तमाम समाजका उच्च पदस्थ व्यक्तित्ववर्ग आज बहिनीको घरमा आएर यसरी खदा अर्पण गरी बहिनीलाई एउटा क्वारेन्टाइनबाट मुक्त गराउने जुन चाहिँ एउटा क्रम आज भयो है, यसमा समाजका तमाम हाम्रा यी उच्च पदस्थ व्यक्तित्वगणलाई के कस्तो खालको सुझाव के तपाईँले सुझाव राख्नुहुन्छ?
सुझाव भन्दा पनि सबैभन्दा पहिला चाहिँ म धन्यवाद टक्राउन चाहन्छु है, हाम्रो समितिको कन्भेनरदेखिको लिएर हेल्थबाट, समाजबाट, अन्त मामाहरू जति पनि आफन्तहरू वरिपरिका छरछिमेक सबैजनाले यति राम्रोसँगले मलाई त्यस्तो नराम्रो हुनु दिनु भएन है। तपाईँहरूले अब राम्रोसँगले व्यवहार गरिदिनु भयो। मेरो यो क्वारेन्टाइन सक्दा पनि तपाईँहरूले राम्रोसँगले आएर मलाई यसरी क्वारेन्टाइनबाट मुक्त गरिदिनु भयो। यसको लागि चाहिँ म सबैभन्दा पहिला तपाईँहरूलाई धन्यवाद गर्न चाहन्छु है। र तपाईँहरूले आशा गर्दछु मलाई जसरी तपाईँहरूले यसरी राम्रो ट्रिट गर्नुभयो अरूलाई पनि त्यस्तै, अब म जस्तै अरू पनि धेरैजना छन् जो बाहिरबाट आउनेहरू छन् है, आइपुगेका छैनन्, उनीहरूलाई पनि धेरै डर लागिरहेको होला क्वारेन्टाइनमा यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे भन्ने। त्यस्तो नहोस्, कुनै कुराको असुविस्ता नहोस्, तपाईँहरूले त्यति हेरिदिनुहुन्छ भन्ने आशा राख्दछु। त्यति।